नमस्ते, म डाक्टर आनन्द केसी, सिनियर अकुपङ्चरिस्ट। विगत 32 वर्षदेखि म यो क्षेत्रमा कार्यरत छु। सबभन्दा सुरुमा म अकुपङ्चर भनेको के हो भन्ने कुरा चाहिँ एकदम छोटकरीमा जानकारी गराउन चाहन्छु। यो हाम्रो शरीरमा खास खास बिन्दुहरू हुन्छन् जसलाई अकुपोइन्ट भनेर भनिन्छ। ती अकुपोइन्ट्समा एकदम एउटा मसिनो सुईले घोचेर विभिन्न रोगहरूको चाहिँ नि रोकथाम र उपचार गर्ने विधि नै अकुपङ्चर हो। त्यस्तै गरेर अकुप्रेसर भनेको तिनै खास खास बिन्दुहरूमा विभिन्न तरिका अपनाएर दबाब दिएर विभिन्न रोगहरूको रोकथाम र उपचार गर्ने विधिलाई हामीले चाहिँ अकुप्रेसर भनेर भनिन्छौँ। र अकुपङ्चर अकुप्रेसर प्रायः जसो सँगसँगै जाने उपचार विधिहरू हुन्। अब अकुपङ्चर अकुप्रेसरले कस्तो खालको रोगहरूको लागि चाहिँ उपचार गर्न सकिन्छ भन्ने सम्बन्धमा चाहिँ नि यसबाट यो विश्व स्वास्थ्य सङ्गठनले 100भन्दा बढी किसिमका विभिन्न रोगहरू उपचार गर्न सकिन्छ भनेर सिफारिस गरेको छ। त्यसमध्ये पनि यो नसा सम्बन्धी र हाड जोर्नी सम्बन्धीहरू चाहिँ मुख्य पर्छन्। त्यसमा यो मुख बाङ्गिने, त्यस्तै गरेर विभिन्न खालको चाहिँ यो पक्षघातहरू होइन, हातखुट्टा नचल्ने, त्यस्तै गरेर विभिन्न खालको नसा सम्बन्धी दुखाइ जस्तो अनुहारको नसा दुख्ने, ट्राइजेमिनल न्युरोल्जिया भनेर भनिन्छ। त्यस्तै गरेर अरू खालको यो न्युरोल्जियाहरूको लागि पनि अकुपङ्चर उपचार विधि त्यत्तिकै प्रभावकारी छ। त्यस्तै हाड जोर्नी सम्बन्धी कुराहरू गर्दाखेरि दुखाइहरू होइन, जस्तो चाहिँ घाँटी दुख्ने, सर्भाइकल स्पोन्डिलोसिस भनेर भनियो, त्यसै गरेर कुम्भजाम फ्रोजन सोल्डरमा भयो, ढाड दुख्ने, ढाडको नसा च्यापिएको, त्यसै गरेर चाहिँ घुँडा दुख्ने, अस्टियोआर्थराइटिस भनेर भनिन्छ। त्यसै गरेर शरीरका हाम्रो विभिन्न खालको बाथ रोगको दुखाइहरूको लागि पनि अकुपङ्चर उपचार चाहिँ एकदमै प्रभावकारी उपचार विधि हो। त्यसै गरेर आँखाको एउटा विशेष एउटा रोग हुन्छ जसलाई हामीले रेटिनाइटिस पिगमेन्टोसा भनिन्छ। यो अरू अरू उपचार विधि छैन, अकुपङ्चरबाट यसको पनि उपचार गर्न सकिन्छ। र यो काठमाडौँ अकुपङ्चर यो फिजियोथेरापी क्लिनिकले अकुपङ्चर, अकुप्रेसर, कपिङ, मोक्सिबुसन लगायतका उपचार विधिहरू चाहिँ हामीले सेवाहरू प्रदान गरिरहेका छौँ र निकट भविष्यमा हामीले फिजियोथेरापी सेवा पनि हामीले प्रदान गर्न गइरहेका छौँ।